नाम दिन्छु मैले विशाल तामाङ। ल आउनु। तेस्रो नम्बरमा छ तारा कुँवर मगर। सेकेन्ड मेन इजी बाबु, यो पाराले धेरै भन्दिनँ, यस्तै पाराले गरेछ भने नेटमा नाम आउने चान्स चाहिँ एकदम तल हुन्छ। हामीले तिमीहरूलाई भनिरहेछ, सबै चिजमा पोइन्ट सिस्टम छ केटा हो, पोइन्ट सिस्टम, पोइन्टको आधारमा काम गर्नुपर्छ, पोइन्टको हिसाबले हिँड्नु सक्नुपर्छ आफूले। तिमीहरूलाई त्यत्रो भन्दैछ त हर एक एक चिजको पोइन्ट, यसमा यति हानिछ भने यति पोइन्ट आउँछ है केटा हो भने। तिमीहरू खोइ, तिमीहरूसँग मनै लागेन, गरेन, अनि कसरी आउँछ तिमीहरूको प्रोग्रेस हुन्छ? मन लाएर गर्नु पऱ्यो प्रोग्रेस हुनलाई केटा हो। यो मैले भने नि, यो पाराले काम गर्यो भने पोहोरको त केटा हो, हेर्दा पोहोरको केटाहरूको नाम आएको केटाहरूको नाम हेर, कति कतिमा हानेर नाम आएछ, त्यो हेर्नु नै, अनि बल्ल थाहा हुन्छ। पोहोर एजुकेसन टप थियो, फिजिकलमा अलिअलि गरे पनि नाम आएको थियो कतिपय केटाहरूको 22-23, तर पनि 20 भन्दा तल रनिङ गर्नेको त केटाहरूको नामै आउँदैन। त्यो 20 भन्दा तल आउनेले फेरि 28-29 पुलअप हानेको हुन्छ, बल्ल नाम आउँछ। रिपिटेडमा त्यस्तै गर्नु पर्यो। यहाँ त तिमीहरूको हालत त यार, अब हालत कस्तो छ त यस्तो पाराले त। पुरानो पुरानो केटाहरू झन् अब म भनेर ससुराली आए जस्तो बसेछ त तिमीहरू केटा हो। पोहोर पनि आयो गयो, परार पनि आएको थियो गएको थियो, पोहोर पनि आयो गयो, आज यो साल पनि आयो जाने हो। 3-3 वर्ष ट्रेनिङ गरिसकेपछि, 2-2 वर्ष ट्रेनिङ गरिसकेपछि त केही न केही त गर्नु पऱ्यो केटा। बाउ र आमाको पैसा सिद्धाउन आएको भने भिन्नै कुरा केटा हेर। होइन, म गर्छु, मेरै पैसा हो, मेरै लागि हो कराएको भन्छ भने भिन्नै कुरा, नत्र यो पाराले काम छैन। पहिलो कुरो। दोस्रो कुरो, अलि मेहनत गर्दै जानु होला। 2:10मा रनिङ 20 पोइन्ट आयो, कम्ती भनेको नि 2:15मा त हान्न पऱ्यो केटा, बल्ल त 15 पोइन्ट आउँछ। रिपिटेड 2:25 भन्दा तल किन तल माथि चाहिँ उक्लिन सक्दैन, 2:25 त हान्नु पऱ्यो। 1:25, 1:25मा तिमीले रिपिटेड हान्यौ भने बल्ल तिम्रो 15 पोइन्ट आयो, 15 दुना 30 पोइन्ट भयो। पुलअपबाट 10 पोइन्ट खिचे पनि 40 पोइन्ट भयो है बाबु। अझै पनि त्यसबाट 20 पोइन्ट गायब भयो नि त, होइन र? मेन ठाउँमा गर्न सक्ने ठाउँमा त काम गर्नु पर्यो, यस्तो पाराले त कहाँ हुन्छ? त्यही भएर मैले भन्दैछु तिमीहरूलाई, रनिङ, म्याक्सिमम् रनिङ चाहिँ तिमीहरूले सबभन्दा पोइन्ट लिएर आउने भनेको रनिङ र रिपिटेडमा हो। रिपिटेडमा नि तिमीलाई के गर्छ, वार्निङ दिन्छ, त्यसले गर्दाखेरि तिमीहरूलाई अलिकति गाह्रो हुन्छ। तिमीहरूले रनिङमा फुल पोइन्ट लिएर आएछ भने बल्ल ठिक होला केटा। पुलअपमा फुल पोइन्ट सत्य मिति कसैको पनि आउँदैन, लो लेखेर दिन्छु। धेरै यो पुरै नेपालभरिकोले हान्यो भने त्यहाँभित्र गएर 5 जनाको होला पुलअपमा 20मा 20 ल्याउने पार्टी, नत्र भए छैन। पुलअपमा एकपल्ट खिच्दै साँट्ट खिचे 1 पोइन्ट ठ्याक्क आयो। 14 हाने पास हो बाबु, 12 हानिरहेछ टेस्टमा, कहाँ हुन्छ? फेस अन हो र 12 हाने पास गर्ने? हँ? 14 हान्यो भने बल्ल 1 पोइन्ट आयो, 15 हाने 2 पोइन्ट आयो, 16 हाने 3 पोइन्ट आयो। यसै गरी गरी 33 हान्यो भने बल्ल 20 पोइन्ट आउँछ। 27 हान्यो भने कति पोइन्ट आयो? हँ? कति? कम्ती भनेको नि 27 पोइन्ट, 27 हानेछ भने त अलिकति राम्रो भयो नि त केटा। तिमीहरूको सोच कस्तो छ भने मैले यहाँ म देखाउँदिनँ, म एकैचोटि भित्र देखाउँछु भन्ने होला सोच पनि होला कतिपय केटाहरू। त्यस्तो पाराले केही हुँदैन केटा। मैले भित्र मात्रै देखाउँछु भन्ने वाला सोच राखेछौ नि, त्यो हुँदैन। यहीँ देखाउनुपर्छ। मेन यहाँ देखाउँदै देखाउँदै गएको बल्ल भित्र देखाउने हो। एकैचोटि देख्यो होला नि तिमीहरूले गेम पनि एकैचोटि राष्ट्रिय टिममा कोही पर्छ र मान्छे? कुनै पनि गेम खेल्दाखेरि राष्ट्रिय टिममा कोही पर्छ? पहिला त्यो गाविसमा खेल्छ, वडामा खेल्छ, गाविसमा खेल्ला, नगरपालिकामा खेल्ला, त्यहाँबाट बल्ल जिल्लामा आउला, जिल्लाबाट बल्ल बल्ल फेरि क्षेत्रमा आउला, क्षेत्र आएपछि बल्ल केन्द्रमा गएर खेल्ने, बल्ल राष्ट्रिय टिममा सिलेक्सन हुने। यहाँ त कति भयो केटाहरू त अब यस्तो पाराले हुँदैन बाबु। त्यो पछाडिको कुरो म पछि गर्छु, म पछि नै दिन्छु भन्ने वाला सोच नराख्नु होला। यो चिज चाहिँ ठिक छैन। अब यसैको सन्दर्भमा आज तिमीहरूलाई यहाँ गुरुले जम्मा 4जना केटाहरूको नाम समावेश भएको छ हैन। उहाँहरूले अझै राम्रो गर्दै गर्दै गयो, उनीहरूलाई नि जित्ने हिसाबले गर्दै गयो भने अझै राम्रो होला, होइन भने अलिकति यस्तो पाराले काम छैन। सबैभन्दा पहिला नाम लिन्छु मैले विशाल तामाङ। ल आउनुहोस् बुद्धिराज दिनुहोस्।
ल है, ए के हो
भोलि खानुहुन्छ।
अलि मजा गरेको ल है। यो आज पाँचवटा, अर्कोचोटि अर्को बढ्दै जाने हो कि, थोरै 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 बढ्दै बढ्दै। ए छवटा, अर्कोचोटि चाहिँ छवटा ल है, अझै राम्रो गर्ने।
एक दर्जन। ल अब अर्को आयो हैन मन्दीप कुमाल। मन्दीप कहाँ गयो? क्लास गएछ।
ल
कतिपय केटाहरूले हेर्दा यस्तो राम्रो गरेछ उनीहरू।
मन्दीप क्लास गयो।
त्यसलाई त्यहीँ राखिदिउँ मन्दीप कुमाल।
यो
अब तेस्रो नम्बरमा छ तारा कुँवर मगर, सेकेन्ड मेन पन्ना।
मन्दीप क्लास। 12 घन्टा है। अर्कोचोटि खाने काम भन्ने है।
त्यहाँको नेक्स्ट इयरको
देखाउने बेलामा अलिक फोटो अलिक देखाइदिनु है त।
ल्याउन नाम त भनौँ।
एक दर्जन।
ल अब एउटा नेक्स्ट इयरको छ, हेर त तिमीहरू यही साल देखाउने केटाहरू जम्मा 14-15 हान्ने केटाहरू छ। नेक्स्ट इयरकोले त यार अझै पनि 22-23 हान्ने छ त यार। उनीहरू सानो मान्छे, कम उमेरको मान्छेले नि यत्रो हानेछ, तिमीहरू किन सक्दैनस्? हेर त 2:15मा रनिङ हानेछ, 21 पल्ट पुलअप हानेछ उसको, अहिलेबाटको यत्रो इन्ट्रेस्टिङ छ भने उसको नाम छ के होला थाहा छ?
सुभाष, सुभाष, सुभाष हो।
सुभाष कहाँ हुन्छ यार? गगन भण्डारी। मन्दीप।
मन्दीप के कुमाल।
ल गगन भण्डारीले यति राम्रो काम गरेर आएछ, त्यही भएर उहाँलाई तिमीहरूले त्यो भाइलाई म जित्छु म गर्छु भन्ने एउटा सोच राख्नुपर्छ। हाम्रो सोच कस्तो छ भने होइन पठाइदिन्छ। हाम्रो तिमीहरूको सोच कस्तो भयो भने केटा हो, यसले जित्छ यसले खान्छ म त छोड्दै भन्ने वाला सोच भइरहेछ जस्तो लाग्छ।
अब स्टेपको जुत्ता दिन्छु केटा है, अर्कोचोटि यो
ख्याल गर केटा।
रनिङ फेलबाट 2:15 भित्र हान्ने कोही छ भने एउटा फ्री हो।
को थियो पहिला फेल भएको, अहिले 2:15मा रनिङ हान्ने हो?
जस्तो दामी।
को थियो? त्यहाँ हेरिरहेको त्यहाँ उ त्यहाँ भिडियो। आकाशले 2:05 रनिङ फुल पोइन्ट आयो, तर 17 पल्ट पुलअप आयो। जम्मा कतिवटा पोइन्ट भयो? 4वटा पोइन्ट होइन, अनि 1:26 रिपिटेड। त्यसले गर्दाखेरि यहाँ अलिकति उसलाई ओभरअल हेर्दाखेरि चाहिँ सबैलाई अलिकति म्याक्सिमम् मिल्दो मिल्दो जानेको कारण भएको भएर योगेश राईलाई त्यो सानो एउटा डल्लो गुच्छा लिनुमा विनम्र।
मैले अहिले।
आले कहाँ मऱ्यो? आले आले।
आज।